The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello and नमस्कार तपाईँहरू सबैजनालाई, जसले जहाँबाट हेर्नु भएको छ हामीलाई, बिहान दिउँसो साँझ राति जताबाट हेर्नु भएको छ यहाँलाई हेलो, जोजोलप्पा हेलो सबै नमस्कार गर्दै म समीर the fab सोमा welcome छ। हामी हिमालय टेलिभिजनको च्यानल तथा हिमालय प्रिमियम र हिमालयको युट्युब र अहिले टिकटकमा पनि हिमालयको हामी लाइभ छौँ। र यति भन्दै आजको प्रोग्राम सुरु गरिहाल्यो। आज रमाइलो कुराकानी छ, हामीसँग गेस्ट पनि रमाइलो हुनुहुन्छ र म एक्लै छैन, मसँग एकदम जल्दो बल्दो यङ ट्यालेन्टेड को एङ्कर हुनुहुन्छ, को होस्ट हुनुहुन्छ। आयुष, तिमीलाई के छ हालखबर? How are you?
एकदम ठिक छ। बिफोर we begin, यो हजुरले जसरी इन्ट्रोड्युस गर्नुहुन्छ नि एभ्री टाइम that added, जहिले पनि मलाई एनर्जी एड भएको फिल हुन्छ। यो हामी कुराकानीलाई अगाडि बढाउँदै गर्छौँ, त्योभन्दा पहिला चाहिँ हाम्रो गुरु सदाजै उपस्थित भइसक्नु भएको छ।
Oh, thank you.
अहिले भने हामी ग्रह दृष्टि हेरौँ अनि will come back to you all after this.
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ यसको बारेमा जानकारी गराउन गइरहेको छु। आज 1 गते त्यस्तै गरी शुक्रबारको दिन परेको छ। शुक्रबार भन्ने बित्तिकै शुभ शुभ ग्रहको बार हो। त्यस कारणले गर्दाखेरि पनि कुनै महत्त्वपूर्ण कामहरू गर्दै गर्दाखेरि दिन शुभ नै मानिएको छ। नक्षत्रको हिसाबले हेर्ने हो भने मूल नक्षत्र परेको छ। मूल नक्षत्रमा जन्मिएको बेलामा मूल नक्षत्रमा जन्मिने व्यक्तिहरूको लागि भने मूलको शान्ति गर्नुपर्ने कुराहरू छन्। यसको बारेमा त म जानकारी गराउँछु नै। र तिथिको हिसाबले हेर्ने हो भने आज एकादशी तिथि, त्यसमा पनि विजया नाम गरेकी एकादशी तिथि परेको छ र आज एकादशीको व्रतको दिन पनि हो र आज धनु राशिमा चन्द्रमा रहँदै गर्दाखेरि मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ, तिथि, बार, नक्षत्र र त्यस्तै गरी योगको हिसाबले पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। सुरु गरौँ सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष कुण्डलीमा परेका छैनन्, तर ग्रहहरू सबै बायाँ परेको कारणले गर्दाखेरि पनि काममा ढिलासुस्ती हुन सक्ने मेष राशिको लागि देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि आफ्नो कामलाई छिटो बनाउनको लागि आफू अलि सक्रिय भएर अगाडि बढ्नुभयो भने आजको दिन पक्कै पनि तपाईँको लागि शुभ रहनेछ। वृष राशि उनीहरूको लागि पनि चन्द्रमाको उपस्थिति त्यति शुभ भावमा पर्न सकेको छैन आज दिनभरि नै। त्यस कारणले गर्दाखेरि पनि विशेष ध्यान पुर्याउनु पर्नेछ। काम गर्दाखेरि झैझमेलाहरूबाट पनि तपाईँ टाढै रहनु पर्यो र आफूले अरूको लागि काम गरिदिँदै हुनुहुन्छ भने पनि अरूको लागि काम गर्दाखेरि अब्जसहरू आउन सक्ने ग्रहले सङ्केत देखाएका छन्। यी सबै कुराहरूबाट बच्नको लागि तपाईँले आफ्नो इष्टदेवको आराधना गर्नुभयो भने विघ्न बाधाहरू हटेर जानेछन्। नियमहरू पालना गर्नुहोस्, पक्कै पनि दिन शुभ रहनेछ। मिथुन राशि उनीहरूको लागि महत्त्वपूर्ण जिम्मेवारीका साथ आजको दिन प्रारम्भ भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी तपाईँले लिँदै हुनुहुन्छ। महत्त्वपूर्ण काम गर्ने निर्णयमा पुग्नु भएको छ। लामो समयदेखि गरेका कामहरू तपाईँले अकस्मात कामहरू छोडेर आफ्नो नयाँ काममा यदि तपाईँ सरिक हुनुभएको छ भने पनि मिथुन राशिको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। चन्द्रमा त्यस्तै गरी बृहस्पति दुईवटा ग्रहको योग परेको छ। सम्पूर्ण कामहरू फलदायी रहने देखिएका छन्।
कर्कट राशि उनीहरूको लागि पनि आजको दिन तपाईको लागि सुखद रहने छैन। स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्नेदेखि लिएर आफूले गर्दै नगरेका कामहरूबाट अब्जसहरू आउनेदेखि यात्रा गर्दाखेरि यात्राहरू झन्झटिलो हुन सक्ने योग परेको छ। त्यस कारणले गर्दाखेरि आज सकेसम्म घरमै बसेर आफ्नो परिवारसँग महत्त्वपूर्ण काममा तपाईँ सरिक हुनुभयो भने विघ्न बाधाहरू हटेर जानेछन्। इष्टदेवको पनि आराधना गर्नुहोस्, पक्कै पनि सम्पूर्ण दोषहरू हटेर जाने देखिएका छन्। सिंह राशि उनीहरूको लागि भने आज आफूले योजना गरेका, आफूले सोचेका कामहरूभन्दा फरक तरिकाले काम अगाडि बढ्ने देखिएको छ, जसको कारणले गर्दाखेरि तपाईलाई केही काममा विघ्न बाधाहरू परेको जस्तो महसुस भए तापनि कार्य सम्पादनका हिसाबले दिन महत्त्वपूर्ण रहने देखिएको छ। कुनै पनि त्यस्ता खाले कामहरूबाट तपाईलाई अप्ठ्यारो पर्ने छैन। नियमहरूलाई तपाईले इष्टदेवको आराधना गर्नुभयो भने पक्कै पनि तपाईको लागि अझ कामको लागि अगाडि बढ्नको लागि भाग्यले साथ पूर्ण रूपमा दिन सक्ने देखिएको छ। कन्या राशि उनीहरूको लागि भने आजको दिन महत्त्वपूर्ण मानिएको छ। कर्मका बाटाहरू खुलेर जानेछन् भने शनिदेवको दृष्टि पनि परेको छ। शनिदेवको दृष्टि पर्ने बित्तिकै तपाईले झुट बोल्ने, अरूलाई ठग्ने, अरूलाई नराम्रो गर्ने कुराहरूबाट तपाईँ भनेको टाढै हट्नुहुनेछ, जसको कारणले गर्दाखेरि काममा विघ्न बाधाहरू पर्ने छैनन्। शनिदेवको आराधना गर्नुहोस्, पक्कै पनि दिन तपाईँको लागि शुभ नै रहने देखिएको छ। तुला राशि उनीहरूको लागि भने आय आर्जनको हिसाबले आजको दिन महत्त्वपूर्ण मानिएको छ। कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष, ग्रहजन्य अवस्थाहरूमा तपाईँ पुग्न सक्नुहुने छैन। तपाईलाई ग्रहले नकारात्मक योगहरूमा पार्ने छैनन्। लामो समयदेखि रोकिएका कामहरू सुचारू हुनेछन्। आफ्नो इष्टदेवको आराधना गर्नुहोस्, पक्कै पनि कार्यसिद्धिका हिसाबले दिन महत्त्वपूर्ण रहनेछ। वृश्चिक राशि उनीहरूको लागि पनि आज खर्च भावमा बसेका चन्द्रमाले खर्चमा वृद्धि गर्ने छन्, जसको कारणले गर्दाखेरि परिवारमा समस्याहरू आउने, पारिवारिक कुराहरूमा झैझमेलाहरू पर्न सक्ने, मनमुटावहरू हुन सक्ने योग देखिएको छ। यात्रामा तपाईँ हुँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रामा तपाईँ जोगिनु पर्यो। यी नियमहरूलाई पालना गर्नुभयो भने पक्कै पनि अशुभ ग्रहको प्रभाव हटेर जाने देखिएका छन्। धनु राशि उनीहरूको लागि पनि कुनै त्यस्तो महत्त्वपूर्ण तपाईँले निर्णय लिँदै हुनुहुन्छ भने धनु राशि उनीहरूको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। यात्रा पनि यो जुरेको छ। यात्राको योगमा तपाईँ सरिक हुँदै हुनुहुन्छ भने पनि यात्रा गर्न पाउनुहुने छ, यात्रा सफल बन्ने छ भने माङ्गलिक कार्यहरूमा सरिक हुनुपर्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि धनु राशिको लागि आजको दिन शुभ नै मानिएको छ। कुम्भ राशि उनीहरूको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष परेका छैनन् र वाणीको स्थानमा बसेका दुईवटा ग्रहको कारणले गर्दाखेरि पनि तपाईको लागि बोलीको हिसाबले पनि महत्त्वपूर्ण निर्णयहरू लिँदाखेरि पनि तपाईको लागि भाग्यले साथ दिने देखिएको छ। कुनै पनि त्यस्तो खाले निर्णयकोमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन तपाईको लागि महत्त्वपूर्ण रहने देखिएको छ। कुम्भ राशि उनीहरूको लागि पनि आजको दिन शुभ मानिएको छ। कुनै त्यस्तो खाले ग्रहजन्य दोष देखिएका छैनन्। भाग्यको साथ पूर्ण रूपमा मिल्नेछ भने हिम्मत र पराक्रम पनि बढेर जानेछ। यदि तपाईँले हिम्मतका साथ कुनै कामहरू अगाडि बढाउँदै हुनुहुन्छ भने पनि तपाईँको हिम्मत गरेका कारणले गर्दाखेरि कार्य सिद्धि हुने योग देखिएको छ। शनिदेवको आराधना गर्नुहोस्, नियमहरूलाई पालना गर्नुभयो भने पक्कै पनि आजको दिन शुभ नै रहनेछ।
त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि पनि आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। माताको स्वास्थ्यमा अकस्मात समस्याहरू देखा पर्न सक्ने भएको कारणले गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्ने देखिएको छ। सुख सुविधाहरूबाट तपाईँको लागि केही कमी कमजोरी महसुस भएको तपाईँले भान पाउनुहुनेछ भने महत्त्वपूर्ण निर्णय गर्दाखेरि आजको दिन तपाईँले इष्टदेवको आराधना गरेर महत्त्वपूर्ण निर्णयहरूमा लाग्नुभयो भने पक्कै पनि विघ्न बाधाहरू हटेर जानेछन्। यी नियमहरू पालना गर्नुभयो भने पनि आजको दिन मीन राशिको लागि शुभ नै रहने देखिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
गुरु सुरेश चन्द्र रिजाललाई धन्यवाद दिँदै आजको राशिफल हेऱ्यो, तपाईँको पक्कै पनि राम्रै छ। गुरुले यसरी मिलाएर भन्नुहुन्छ कि नराम्रोलाई पनि राम्रो देखाइदिनुहुन्छ उहाँले, उहाँको त्यो खुबी छ र यस गुरुलाई धन्यवाद दिँदै हामीहरू फेरि फेरि आइसकेका छौँ ब्रेकपछि। र यहाँ हेर्दै हुनुहुन्छ the fab so. अन्त किन हेर्ने भन्छौँ हामीहरू हिमालय टेलिभिजनमा, अन्त हेर्ने कामै छैन, किनभने हामीसँग कन्टेन्ट पनि हामीसँग, गेस्टहरू पनि हामीसँग, नयाँ नयाँ नौलो कुराहरू पनि हामीसँग, भने अरू ठाउँ किन हेर्नु पऱ्यो? फेरि तपाईँले हामीलाई बिहान पनि हेर्न सक्नुहुन्छ, बेलुका पनि हेर्न सक्नुहुन्छ र दिउँसो पनि हेर्न सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ, अहिले टिकटकमा लाइभ हेर्नु भएको छ हामीलाई। सो रमाइलो छ। र यति भन्दै म आज एक्लै छैन, तपाईँलाई थाहा पाइसक्नु भएको छ, मेरो गजबको को होस्ट को एङ्कर आयुष दुलाल पनि हामीसँग छ। आयुष, अब के छ तिमीसँग, के लिएर आएको छ आज हामीलाई? सरप्राइज गर न मलाई।
अफकोर्स हामीसँग चाहिँ गेस्टहरू उपस्थित भइसक्नु भएको छ, तर बिफोर that आजको सरप्राइज एपिसोडमा चाहिँ we do have a video for you all. Let's watch this sir, अनि त्यसपछि हामी गेस्टहरूलाई welcome गर्नेछौँ। For now please video, surprise video for you all.
नेपालको चुनौतीपूर्ण भूगोल र पावर अफ the पिक्सको अवधारणा बोकेको स्कोडा काइल्याकको सामर्थ्यबारे चर्चा गर्न आज हामीसँग विशेष अतिथिहरू हुनुहुन्छ, जसले विद्युतीय गाडीको लहरका बीच पनि मेकानिकल ग्रिड र आइसिई इन्जिनको शक्तिमा अटल विश्वास राख्दै, जसले 12 at 12 at 12 जस्तो क्रान्तिकारी सेवा मार्फत युरोपियन गाडीको स्वामित्वलाई हरेक नेपालीका लागि सुलभ र झन्झटमुक्त बनाउने अभियानको नेतृत्व गरिरहनु भएको छ। MAW एक्सपान्सका कार्यकारी निर्देशक रौनक अग्रवाल यही गाडीको शक्ति र सौन्दर्यलाई सिर्जनात्मक एवं साहसिक ढङ्गले प्रस्तुत गर्ने हाम्रा अतिथिहरूमा हुनुहुन्छ स्कोडाका तर्फबाट सर्भिस हेड मेकानिकल इन्जिनियर विश्वास घिमिरे, साथै नेपालको कुना काप्चाका कथावाचक घुमन्ते समूहका तर्फबाट PR तथा कम्युनिकेसन म्यानेजरको रूपमा आबद्ध हामीसँग हुनुहुन्छ मनिष रुचाल। तीनैजना विशिष्ट व्यक्तित्वहरूलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
र welcome to all three of you to the Fab Show.
Thank you.
Thank you.
र कुरा गर्नु न हामीहरू अब।
Please, maybe I like to start with घुमन्तेको PR and communication manager, because म चाहिँ नियमित दर्शक हो हजुरहरूको कन्टेन्टको
sure. हो र,
Thank you. Thank you.
हो नि। I'm a big fan of घुमन्तेवाला content, अनि thank you for making my day. धेरैचोटि मैले उहाँहरूको कन्टेन्ट हेरेर
सरप्राइज, आजको सरप्राइज।
दिनहरूलाई राम्रो बनाएको सुरुवात गरेको छु। विथ this मलाई एउटा सानो कुरा जोडिहाल्न मन लाग्यो। यस्तो महत्त्वपूर्ण भूमिकामा तपाईँ बसिराख्नु भएको छ घुमन्तेको, कतिको हेभी, कतिको रेस्पोन्सिबल फिल गर्नुहुन्छ? जस्तै कहिलेकाहीँ जो बिहाइन्ड the camera बसेर पनि कहिलेकाहीँ त अनुहार मेरो पनि देखिए हुन्थ्यो जस्तो म पनि हुँदो कहिलेकाहीँ। विथ this all challenges, अब हार्डवर्क तपाईँहरूको नाम आइहाल्दैन पनि, like what do you feel, कस्तो चुनौती जस्तो लाग्छ कि होइन you enjoy behind camera? अलिकति थोरै एक्सपिरियन्स हजुरको तर्फबाट please.
Okay, thank you. Communication र पिआरको एउटा पोजिसनमा भइसकेपछि डेफिनेटली च्यालेन्जेसहरू पनि हुन्छ, तर हामी ग्रो हुने भनेकै च्यालेन्जेसहरूसँग नै हो।
अनि being a part of a Ghumante, यो चाहिँ सिङ्गल गोल नभएर एउटा टिमले हेरेको गोल भएको कारणले गर्दाखेरि एउटा टिमको पार्ट हुनु नै ठुलो कुरा नै हो।
हो।
सो बिसाइड that, मेरो ब्याकग्राउन्ड चाहिँ म टुरिज्म सेक्टरमा भएको मोर देन 10 इयर्स नै भइसक्यो। अर्थक्वेकपछि हामीले नेपालीलाई नेपाल घुमाउनुपर्छ भनेर as a hiking guide 5 इयर्ससम्म काठमाडौँ वरिपरिको रिमहरू घुमाइसकेपछि ओके, अब कन्टेन्टमा पनि लाग्नुपर्छ भनेर then I join Ghumante.
A okay, wow.
भनेपछि त्यो छैन। अनि यता म रौनक, हामीले इन्ट्रोडक्सन एमडी सिइओ पनि, यो the executive director of the Skoda division होइन। सो पहिलो कुरा त कङ्ग्रेचुलेसन्स। आज हामीहरू कुरा गर्ने क्रममा हामी will come back to all of you, किन कता जोडिन्छ हामीलाई जोडाउनु छ तपाईँहरूलाई, एकदम रमाइलो पनि जोडिनु पनि भएको छ तपाईँहरू। यो काइल्याक, यो रिसेन्टली लन्च्ड काइल्याक होइन, अब ब्रान्ड न्यू स्कोडाको मोडल गाडी।
हजुर।
And let me tell you, म पनि पहिले कुसाकसँग जोडेको छु कुनै समय। I love the car, I absolutely love driving that car by the way होइन। नेपालको रोडलाई गजब लागेको थियो मलाई। अब काइल्याक ल्याउनु भएको छ, आज त्यसै हामी कुरा पनि गरिरहेको छु। जो जसले हेर्नु भएको छ, आज हामीसँग बस्नु पनि तपाईँले बुझ्नुहुन्छ हामी के कुरा गर्दैछौँ भनेर। Can tell us यो what is Kylaq, यो is what's so special about Kylaq? अलिकति त्यहाँबाट सुरु गरौँ न, त्यसबाट तपाईँ
So before I tell you about Kylaq, हाम्रो नेपालको बाटोको कुरा गर्छु।
कुरा नगरौँ भएको, नगरौँ नगरौँ बिहान।
होइन होइन, हामीलाई थाहा छ, हामी डाँडा डाँडाको देश छौँ भने बाटो पनि हाम्रो कहीँ डाँडामा हुन्छ, कहीँ तराईको प्लेन्समा हुन्छ, कहीँ बाटो खराब हुन्छ, एकदमै खराब हुन्छ, कहीँ एकदम राम्रो बाटो बनेको छ।
Right.
जस्तै रिसेन्टली हाम्रो पोखरा जाने बाटो अब राम्रो बनिसकेको छ।
Oh, beautiful.
कहीँ गली गली हुन्छ, कहीँ हाइवे छ। एन्ड यस्तो बाटोको लागि we need a car that is very versatile, जो जहाँ पनि जान सक्छ।
Ah, yeah.
एन्ड त्यही क्रममा I believe हाम्रो जुन स्कोडाको काइल्याक गाडी लन्च गरेको छौँ is really really good fit नेपालको बाटोको लागि, किनभने it has very very exceptional power and torque. त्यो सेगमेन्टमा भएको अरू गाडीको तुलनामा 50% बढी छ, 50% बढी बढी पावर र टर्क छ। It is very compact in size, so गलीको लागि एकदम सजिलो छ, with very small turning radius, and most important, it has 5-star safety, which is Europe, any European गाडी usually always has 5-star safety, and we need that.
Ah.
आज हाम्रो जीवनको मूल्य is of course much much higher, हाम्रो फ्यामिलीको जीवनको मूल्य। सो
मलाई एउटा फलोअपै गर्नु मन लाग्यो रौनकलाई, किनभने मेबी I'm अलिकति अप्ठ्यारो पारिदिन्छु म, तर रमाइलो छ।
हजुर, स्योर,
अहिले जहाँ पनि इभी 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 भनेर सुनिन्छ।
हजुर
अब इभीले त हेर न होइन, as we know whole market sweep गरेको अवस्थामा I know Morang अटोवर्सले रिस्क चाहिँ लिन्छ।
हजुर,
I seen that happen in the past also. यसबारेमा कति कुरा पनि भएको छ behind the scene, but you still continuing to push for the petrol भनौँ न अहिलेको हिसाबले नन इभी।
yes yes
Skoda अहिले त स्कोडा त इभी त आएको छैन यहाँ नेपालमा एटलिस्ट होइन।
yes.
Why यो भेहिकल पनि it's a petrol vehicle होइन, सो किन why is so confident कि यो गाडी चाहिँ इभीलाई च्यालेन्ज गर्न सक्छ भनेर?
So I was an EV early adopter. 2011मा I bought an EV. I was maybe one of the first people in Nepal to buy and drive an EV.
Okay.
And EVs are excellent, excellent for the city. सहरको लागि it's an excellent car. And in Nepal especially. Now, once you go outside the city, हाम्रो हाइवेमा, like we were discussing, gravelly बाटो हुन्छ। You need torque. Torque भन्ने एउटा टेक्निकल कुरा हुन्छ जो उकालोमा चढ्नलाई चाहिन्छ, त्यो त्यस्तो खालि पावर। त्यो इभीमा टन्नै हुन्छ तर स्लिप खान्छ। So you need petrol car over there. अब तपाईँलाई टाढा टाढा, हाम्रो नेपाल again, it's there many far away places, सबै ठाउँमा चार्जिङ स्टेसन हुँदैन। So you need a ICE car over there, जहाँ हाम्रो we talk about range, इभीको range कति हुन्छ? 400 kilometre, 500 kilometre. If you talk the same range of a petrol car, ICE car, 1000 kilometre हुन्छ। If you multiply the fuel ट्याङ्कमा जति पेट्रोल हुन्छ into that much. And so that is the speciality of a petrol car and safety. I mean, still EVs are proving themselves, of course. But a highway, we need something that's proven. So I think that's the relevance petrol गाडीको।
Okay, I just want to ask that. उसो भए के छ, हाम्रो विश्वास पनि हुन्छ उहाँलाई त अलिकति टेक्निकल क्वेसन त हामीले रेडी नै पारेको छौँ अलिअलि।
But still before that, अब हामीलाई त we know उहाँको, तर अझै पनि I want you to introduce yourself to the viewers, to live viewers चाहिँ अझै डेप्थमा लाइक हुन्छ नि, हामीलाई त हजुरको इन्ट्रोडक्सन थाहा छ के गर्दै हुनुहुन्छ भनेर, अझै हजुरको भिडियो नभएको हुनाले we give this time to you please, अलिकति फर्दर डेप्थमा प्लिज।
अलिकति के अब तपाईँकोबाट अलिकति थप जानकारी पाउन हामीले।
Thank you. नमस्ते, मेरो नाम चाहिँ विश्वास घिमिरे। म चाहिँ अहिले एमएडब्लुमा सर्भिस हेड छु, स्कोडा सर्भिस डिभिजनमा।
टेक्निकल हिसाब।
That's it.
अनि म यो पेसाले चाहिँ म अटोमोबाइल इन्जिनियर भएको चाहिँ 12 वर्ष बढी भयो।
हजुर,
अनि योभन्दा अगाडि पनि म युरोपियन ब्रान्डसँग एसोसिएटेड छु, प्लस म जर्मनीमा पनि अध्ययनरत गरेर त्यहाँ पनि मैले केही समय काम गरेर आएको छु। भनेपछि 12-13 वर्ष म अटोमोबाइल आफ्टर सेल्स इन्डस्ट्रीमा छु। अनि हालसालै मैले नि काइलाक पनि मैले चाहिँ मनाङसम्म ड्राइभ गरेर लिएर आएछु।
हो, सुन्नु न एकचोटि, त्यो कस्तो रह्यो त्यो मनाङसँग काइलाक पुग्यो
एक्ज्याक्टली
पुग्यो।
कि? हामीलाई थाहा छैन काइलाकको बारेमा।
त्यो त हामी पनि सरप्राइज भयौँ त्यहाँ पुग्दा।
अँ अँ
त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ अब यस्तै अब हाम्रो चाहिँ एउटा प्लान भयो कि अब मनाङ हाम्रो गाडीमा त विश्वास थियो यसमा चाहिँ पावर पर्फर्मेन्स छ भनेर, अब कतिसम्म छ त होइन, मनाङसम्म नै पुग्छ कि पुग्दैन भन्ने त थिएन त, आजसम्म गएको थिएन, त्यो खालको चाहिँ अब कसैको एक्सपिरियन्स थिएन।
भनेर टेस्ट गर्नलाई
अनि हामीले त प्लान गऱ्यौँ। त्यो प्लान गर्दाखेरि चाहिँ अब आफ्नो साथीभाइ सर्कलमा मनाङसँग एसोसिएटेड मान्छेहरूसँग हामीले चाहिँ छलफल गर्दाखेरि सबैको एउटै कुरा आयो कि मनाङसम्म जान धेरैले सक्दैन होला भन्नुभयो, सक्नेले पनि फोर व्हिलमै जानुपर्छ होला गए पनि भन्ने खालको कुरा गर्नुभयो।
भन्ने कुरा। हजुर, हो
अनि हामी पनि डाउट थियो, अब मनाङ भन्ने चाहिँ पहिला म गएको, हाम्रो टिमबाट कोही पनि पुग्नु भएको थिएन त्यहाँ, अनि पुग्ला नपुग्ला भन्ने डाउट थियो। तर अब हामीले let's take a challenge होइन, we believe in the car, let's take a challenge, let's go for it भनेर हामी गयौँ। अनि हामी मनाङको the and point Khangsar भन्नेसम्म 3750 meters हाइटसम्म चाहिँ हामीले चाहिँ काइलाकलाई पुऱ्याएर लिएर आयौँ।
हो, हजुर
Wow.
अनि त्यो चाहिँ एउटा राइड मात्रै नभएर एउटा एक्सपिरियन्स, एउटा फिलिङ्स पनि हो होइन, त्यो एकदमै रमाइलो एक्सपिरियन्स भएको थियो।
हजुर, भनेको you had no problem at all त्यहाँ पुग्दासम्म।
त्यहाँ पुग्दासम्म हामीलाई के प्रब्लम भएन। अब एक्सपिरियन्सकै कुरा गर्दा चाहिँ हामी बेसी सहरसम्म त हामी अब सहजै बाटो छ भनौँ होइन, त्यहाँ पनि अब यो हाइवेमा जसरी यो गाडी चल्छ नि, अब जुन सरले भन्नुभयो अघि यसको चाहिँ अब स्पिडहरू, अब स्टेबिलिटीहरू, अर्को गाडीलाई ओभरटेक गर्ने क्षमता होइन,
हो
Pick up.
त्यो चाहिँ एकदमै एकदमै राम्रो छ। पिकअप जुन भन्छौँ हामीले हाइवेमा, अब अलिकति आरपिएम बढेपछि, अब अलिकति स्पिड बढेपछि एकदम मजाले कुद्छ होइन। अनि यो युरोपियन गाडी भएको भएर स्टेबिलिटी एकदम राम्रो छ भनेपछि हजुरलाई गाडीमा एकदम कन्फिडेन्स आउँछ। बेसी सहरसम्म त हामी त्यसरी पुग्यौँ।
हो,
त्यहाँदेखि बाटो यस्तो च्यालेन्जिङ भयो कि हामीले इमेजिन गर्न सक्ने रफ रोडहरू सबै थियो क्या त्यहाँ। अब कस्तो खालको रफ रोड इमेजिन गर्ने, अफ रोडिङ हुन्छ नि, अब बालुवाको बाटो, धुलो बाटो, गिटी नै गिटी भएको बाटो, ठुलो ढुङ्गा भएको बाटो, त्यो पनि थियो।
त्यो ठुल्ठुलो ढुङ्गाहरू भएको। हजुर, हो
अब हजुरको त्यो भाइरल त्यो अक्टोपस झर्ना भन्ने छ, अब बाटोबाटै त्यो खोलाहरू बगेको छ होइन, त्यस्तो खालको बाटो, सार्प कर्नर्सहरू, सार्प टर्नहरू, त्यो पनि उकालोमाथि उकालो गर्दै एकपछि अर्को उकालो सार्प टर्नमा, त्यसमा पनि गाडीमा हामीलाई कहिले पनि कन्फिडेन्स लुज भएन, एकदम स्मुथ राइड, स्मुथ पिकअपहरू भयो।
हजुर, हो हजुर, हजुर,
अब इजी त थिएन, च्यालेन्जिङ थियो, तर गाडीले कहिले पनि डिसपोइन्ट गरेन।
अफकोर्स,
अब अझ माथि जाँदै गर्दा त जब हामी मनाङको अब हाइट लिँदै गर्छौँ त्यतिखेर त अक्सिजन पनि कम हुन्छ त्यहाँ चाहिँ।
हो हो,
अब नेचुरली नै अब बाई साइन्स नै के हुन्छ भने त्यो अलिकति
फ्युल कन्जम्सनको कुरा होला।
हो नि,
पर्फर्मेन्स कम हुन्छ होइन गाडीको। त्यस्तो बाटोमा पनि एकदम पर्फर्म वेल, काहीँ पनि हामीलाई चाहिँ त्यो गाडीप्रति कन्फिडेन्स लुज भएन कि। त्यो चाहिँ राइड भन्दा पनि एउटा एक्सपिरियन्स, अनुभव भयो, लाइफ टाइम मैले सम्झिन्छु त्यो अनुभव चाहिँ।
हजुर, म यहाँ फेरि एकचोटि फलोअप यही कुरामा गरौँ होला।
हो, प्लिज प्लिज।
गाडीको पर्फर्मेन्स त अब you said कि it was top notch, driver जो बसेर ड्राइभ गरिरहनु भएको थियो नि
हजुर हजुर,
हो नि,
त्यो अब बडी पेन हुने कुराहरू होला, सिट कतिको लग्जरियस थियो, ब्याक पेन भयो कि भएन, हजुरको यो नेक पछाडिको पेनहरू हुन्छ अलि लङ ड्राइभ गरेपछि, त्यो चाहिँ एक्सपिरियन्स कस्तो रह्यो तपाईँलाई?
ढाड दुख्ने होला। ओ
यस्तो त्यसमा चाहिँ फेरि स्कोडा र यो स्कोडा कार चाहिँ के छ भने पहिलादेखि नै चढेको मान्छेहरूलाई थाहा हुन्छ कि एकदमै त्यो राइड चाहिँ एकदमै इन्जोएबल हुन्छ क्या, थकान महसुस हुँदैन क्या। यस्तो एग्रोनोमिक यस्तो डिजाइन गरेको हुन्छ कि यसको सिटको कम्फर्टदेखि लिएर जुन स्टेरिङ घुमाउनु पर्छ नि, एकदम मिनिमम इफोर्टबाट स्टेरिङ घुम्छ क्या।
हजुर
अनि हजुरले त गाडी प्रेडिक्ट गर्न पनि एकदमै इजी छ, कति घुमाउँदाखेरि कहाँ हुन्छ, कहाँ गर्दा ब्रेकिङ लाग्छ, त्यो गाडीलाई एन्टिसिपेट गर्ने एकदम इजी छ क्या।
राइट, ओके।
हजुर,
त्यो हिसाबले चाहिँ त्यो पेन थकान भन्ने कुरा स्कोडा गाडी पहिलादेखि चढेको अनुभव गरेको मान्छेहरूलाई आफै पनि भन्नुहुन्छ कि यसमा चाहिँ थकान महसुस हुँदैन भन्नुहुन्छ।
हो,
काइलाकको पनि त्यो फिचर चाहिँ क्यारी ओभरै छ, त्यसमा चाहिँ थकान महसुसहरू हुने त्यस्तो केही पनि हुँदैन।
यता मनिषा सोध्नु, मनिष भाइ, तपाईँ धोरपाटन जानुभयो क्या अरे?
हजुर,
तपाईँको पुरा क्रु, पुरा सामान इक्विपमेन्ट लिएर जानुभयो कि के लिएर जानुभयो तपाईँ त?
सबै थियौँ हामी त। धोरपाटनको एक्सपिरियन्स चाहिँ मलाई त अलिक प्रिभिलेज पनि फिल हुन्छ स्कोडासँग कनेक्ट हुँदाखेरि, किनभने म सेम रिजनबाट नै हो।
वाउ वाउ,
अनि मलाई चाहिँ त्यो ड्रिम नै थियो कि म
ए
ए वाउ,
ड्राइभ गरेर नै धोरपाटन जाऊँ भनेर। सो काठमाडौँबाट 272 kilometers Baglung पऱ्यो मेरो home town.
ए okay.
Black top rope नै भयो। त्यहाँ अब स्पिडको कुराहरू जस्तै विश्वासीले भन्नुभयो, ड्राइभ गर्दाखेरि म आफै नै ड्राइभ गरेर गएको थिएँ, अनि टिम पनि हुनुहुन्थ्यो पछाडि 3जना। अनि त्यसपछि हाम्रो गियरहरू, हेभी इक्विपमेन्टहरू पनि सबै पछाडि कम्फोर्टेबल स्पेस थियो गियरहरू राख्नुको लागि पनि। अब ब्ल्याक टप रोपमा तपाईँको स्पिडको कुरा गर्ने, पावरको कुरा गर्ने, अब हामी त्यही दिनमा बागलुङ पुग्दाखेरि पनि drive whole day entire day drive गर्दाखेरि पनि केही त्यो ल्यागहरू त्यस्तो केही पनि फिल भएको थिएन कि, त्यति कम्फर्टेबल। अनि त्यही माथि अब स्कोडाको सेफ्टी रेटिङ त 5 स्टार रेटिङ नै छ। सो that त्यो कुराले पनि अझ पुस गरिरहेको थियो। Then Baglung पुगिसकेपछि के भयो भने चिने जानेको मान्छेले हामी त धोरपाटन जान लाग्यो भन्यो, यो गाडी लगेर जान लाग्यो भनेर उहाँहरूले प्रश्न गर्नुभयो कि यो
Right.
ए ओके,
गाडी लगेर जान लाग्यो भने पुग्छ त यो गाडी, जाँदैन होला, बुलेरो जाने बाटो हो। बट हामी चाहिँ कन्फिडेन्ट थियौँ, त्यो टर्क त्यो पावरले गर्दाखेरि पावर फर the pick भन्ने जुन कुरा छ, we posted.
Right. Ah.
Burtibang पुगिसकेपछि जो जसले स्कोडा काइल्याकले त्यहाँ देख्यो नि, ड्राइभरहरू पनि हेरिरहेको छ, ओहो यो गाडी त कहाँ बाटो बिराएर आयो कि क्या हो,
Ah.
ट्रबलहरू थियो।
हजुर,
तर स्कोडा काइल्याकले यस्तो ह्यान्डल गरेर हामीलाई सहज तरिकाले पुऱ्यायो नि, जहाँसम्म बाटो थियो त्यहाँसम्म नै पुग्यौँ कि हामी धोरपाटन। बिहान उठ्दाखेरि तपाईँको त्यहाँको टेम्परेचर पानी जम्ने टेम्परेचर हुन्छ, माइनसमा गइरहेको हुन्छ।
हो,
बिहान उठ्यो, सनराइज हेऱ्यो, अनि गाडीको माथिको लेयरिङमा आइसहरू जमिरहेको थियो कि। ओके अब त स्टार्टको कुरा पनि आउँछ, अनि चाबी अन गरेँ, अनि पुस बटन स्टार्ट स्टप बटनमा स्टार्ट गरेको, no problem at all.
A start, it just started.
हजुर
Okay. भनेपछि जो स्पेसको लागि पनि प्रब्लम भएन, you could fit everything and ट्राभलको लागि गाह्रो भएन।
भएन, ट्राभलको लागि भएन।
अनि
सो अनि अर्को कुरा ग्राउन्ड क्लियरेन्सको एक दुई ठाउँमा चाहिँ okay, एक दुई ठाउँमा चाहिँ कस्तो थियो भनेपछि बाटोहरू मेन्टेन गरिरहनु भएको थियो कि, त्यहाँ एस्काभेटरहरूले हानिरहेको थियो।
I was about to ask त्यही कुरा। ए okay,
अनि I thought कि अब ल अब त यहाँ डेफिनेटली यो ठाउँमा चाहिँ गाह्रो हुन्छ होला भनेर, बट नथिङ, स्मुथली नै गयो
वाह, भनेपछि यसो हामी पनि टेस्ट ड्राइभ गर्नु पर्ला जस्तो लाग्छ।
डेफिनेटली।
definitely. That sounds, please.
व्यवस्था गरौँ त यसो। Joking, jokes apart.
Now I'm worried. अब I'll come to you.
हजुर,
उहाँहरूको जुन यो एक्सपिरियन्स सुने, अब जब भ्युवर्सहरूले हेर्नुहुन्छ यसको डिमान्ड बढ्नेवाला छ। अब यो डिमान्ड एन्ड सप्लाईको कुरामा कतिको तयारी हुनुहुन्छ तपाईँ, कतिको सप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा म जोइन गर्न मलाई।
फुल फुल तयारी छ हजुर। इन्डियामा यो गाडीले 50,000 भन्दा बढी बिक्री गरिसकेको छ।
Okay,
Okay.
So we are fully prepared. जे डिमान्ड आउँछ हामी पुरा गर्न सक्छौँ।
हजुर, अघि हामीले प्ले गरेको भिडियोमा पनि गुड तस्बिर पनि देखिरहेछ।
हामी गाडी तस्बिर देखाइरहेको छु है, बाई the way, तपाईँहरूसँग कुरा गर्दा तस्बिर
त्यो स्कोडाको just been a great program so far. अनि यो रिभ्यू अब सुनिसकेपछि मलाई पनि, म कुनै एउटा ब्रान्डको गाडी चलाइरहेको छ, तर अब म अलिकति स्ल्यान्ट भइसकेँ सुन्ने बित्तिकै, म्यानिपुलेट भइसकेँ म so far.
ओ my God, यार, अब तिमी नै oh my God,
अब you know regardless of यो अब गुड मात्रै केही न केही त ब्याड होला नि त, there is something honest भएर भन्नुपर्दा चाहिँ being a MD of this Skoda के चाहिँ होला त काइल्याकको सोफार केही त भेटियो होला?
our executive director.
Yesterday हामीले एउटा गाडी डेलिभरी गरिरहेको थियो। उहाँले अरू कुनै ब्रान्डको गाडी चढ्नु भएको थियो and then he was buying our car and मैले उहाँलाई भने, "I have bad news for you." अनि उहाँले भन्नुभयो, के ब्याड न्युज छ? I told him, "You can never go back to another brand now."
Wow. Wow.
Oh, marketing skills गजब गजब, एकदम सही हो।
Yeah.
कमजोर त्यो त that is the weakness त हो नि त। अब त्यहाँ बानी लगाइ चाहिँ म I'm one of the people who was addicted.
As a
म पहिले आज त्यो थाहा छ स्कोडाको, म नेपालको फर्स्ट मोरङ अटो वर्क्सले स्कोडा लिएपछि as the first customer of Nepal Octavia है।
oh, okay.
Yes.
त्यसपछि कुसाक पनि obviously I was involve with. So मलाई त अब यो प्रिचिङ टु the choir भनेर जस्तो लाग्छ, किनभने म आफै पनि यसमा इन्भल्भ भएको हुनाले पहिले नै मलाई स्कोडा मन परेको गाडी हुनाले। सो वान्स अगेन कङ्ग्रेचुलेसन्स होइन। हामी सायद ब्रेकमा जानुपर्ने बेला हुँदैछ जस्तो लाग्छ मलाई। यसो गऱ्यो एउटा छोटो ब्रेकमा लिएर जाउँ त, एकछिन ब्रेकमा चाहिँ फेरि हामीहरू अरू कुरा गर्न लागौँला नि त।
हुन्छ, यो मिठो कुराकानीलाई फेरि हामी निरन्तरता दिने नै छौँ। अहिलेलाई भनेर छोटो commercial break. We'll see you after break.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Welcome back after the short commercial break. हामी कुराकानीलाई निरन्तरता त दिने नै छौँ। Samir sir, now it's your turn to surprise them, please.
ए मेरो टर्न हो। त्यही त, म त यहाँ ओपनिङ गर्न रेडी भइरहेको थिएँ, यहाँ त हाम्रो साथीहरूले यति बेला त्यो तानेछ। तर यस्तो रमाइलो कुराकानी भइरहेको छ, सबैजना अल्मलिनु स्वाभाविकै हो। तर यसो गरौँ न, हामीहरूले अहिले तपाईँहरूसँग कुरा गर्नु अगाडि हाम्रो एउटा सानो भिडियो छ आजको गाडीको बारेमा।
हाम्रो हे भिडियो छ, हेर्नु होला के हो त्यो भनेको। हे भिडियोहरू।
Namaste and a very good afternoon. I'm Malvika Subba, your host for the day. It is my pleasure to welcome you all today for the exciting launch of the Skoda Kylaq. Please join me in welcoming the one and only Mr. Rajesh Hamal. Skoda काइलाकसँगै तिनवटा डिफ्रेन्ट टिमलाई तिनवटा डिफ्रेन्ट डेस्टिनेसनमा पठाएका थियौँ, मनाङ, ढोरपाटन र तिनजुरी।
Well, Manang is not an easy destination, but with Kylaq, I felt complete confidence from engine power to stability and comfort.
Manual starting from 45 lakhs 90,000 and automatic from 52 lakhs 90,000.
All right, I just had a test drive. Skoda Kylaq.
यो हाम्रो फेरि पनि हामीले अलिकति अर्को हिजोको त्यो गाडीसँग अलिकति जोडिएर हामीले सानो भिडियो फेरि देखायौँ र यसमा राजेश हमाल इन्भल्भ भन्नुभएको छ। अलिकति यसबारे कुरा गरौँ न। राजेश हमाल नै अब ल्याउनु भएछ होइन, वाज it convince? म मालविका सुब्बालाई देखिरहेको छु सर, त्यो गाडीसँग चाहिँ राजेश हमाललाई मैले बढी देखेँ। के भन्नुभयो राजेश हमालले यो गाडीको बारेमा?
सो हामीले राजेशजीलाई अप्रोच गर्दाखेरि, राजेश हमालजीलाई, हाम्रो महानायक राजेशजीलाई अप्रोच गर्दाखेरि आइडिया वाज उहाँ इभेन्टमा आउनुहुन्छ, हामीसँग इभेन्टमा जोड्नुहुन्छ। अनि उहाँ टेस्ट ड्राइभमा जानुभयो, अनि प्रोग्राम सुरु हुनमा अलिक टाइम थियो, फर्केर मलाई आएर मलाई भन्नुभयो, रौनक यो गाडी त मलाई मन पर्यो, म अहिले जापान जाँदैछु, 15 दिनपछि फर्किन्छु, त्यसपछि कुरा गरौँ, यो गाडी कसरी मेरो हुनसक्छ।
ओहो, ओ ल भनेपछि राजेश हमाल इम्प्रेस हुनुहुन्छ।
That's a good review. That's a good review.
अब कुरा गर्ने क्रममा हामीहरू अलिक अगाडि बढौँ होइन। अब म मनिष भाइलाई सोध्छु है, अब जस्तो तपाईँ त अब भनौँ न अहिले आयुषले एज अ फ्यान मोमेन्ट पनि भएको थियो होला होइन।
हजुर,
Exactly.
अब तपाईँ when you are working professionally हेर्दाखेरि तपाईँलाई यो गाडी त लिएर जानुभयो, यो टेस्ट पनि गर्नुभयो, यो इम्प्रेस विथ that भन्ने कुरा त क्लियर भयो होइन।
thank you. हजुर, या डेफिनेटली।
तपाईँको नर्मली तपाईँ जहाँ जहाँ जानुहुन्छ जे गर्नुहुन्छ, गाडी आफ्नै गाडी कतिको लगाउनुहुन्छ या तपाईँ युजली रेन्ट आउट गर्नुहुन्छ कि अथवा होइन म मोटरसाइकल जान्छु भने जानुहुन्छ कि? त नर्मल त मैले हेरेको छैन, त्यही म I'm asking because I'm not, तपाईँ त्यति हेर्ने मौका पाएको छैन, जति आयुषले हेरेको छ मैले त्यति हेर्ने मौका पाएको छैन। अलिकति हामीलाई भनिदिनु कि हाम्रो अडियन्सलाई थाहा हुन पाओस् न, गाडी चाहिँ कति चलाउनुहुन्छ तपाईँले आफ्नो काममा जाँदाखेरि चाहिँ नि?
सो हाम्रो काम नेपालको टोपोग्राफी जियोग्राफी हेर्दाखेरि अब डेफिनेटली तिनवटा रिजन छ होइन, प्लेन, अब हिमालय र हिल्ली।
हजुर,
अनि हामी जाने भनेको एकदमै आइसोलेटेड, मान्छेले नचिनेको ठाउँ नै हुन्छ।
right
so त्यो ठाउँमा पुग्नुको लागि एउटा सेक्सनसम्म ब्ल्याक टप रोड, त्यसपछि त पुरै अफ रोड नै हो।
हो।
अनि त्यसमा हामी फिचरमा भन्दा गाडीको रिलायबिलिटीमा चाहिँ हामी बेस्ड हुनुपर्छ कि।
okay,
so for example Manang, Dhorpatan जस्तै ठाउँहरू थुप्रो ठाउँहरू पनि छन् आइसोलेटेड ठाउँ, तर हामी फिचर बेस्ड भएर गाडी चुज गऱ्यौँ भने त त्यहाँसम्म पुग्दैन।
right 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 right
capability हुनु पऱ्यो, गाडीमा पावर हुनु पऱ्यो।
हो।
त्यो ठाउँमा पुगिसकेपछि हामीले बल्ल आफ्नो ट्रेक स्टार्ट गर्ने हो। अनि सो फिचर ओरिएन्टेड भएर गाडी एउटा भेहिकल चुज गर्नुभन्दा सधैँ हामीले चाहिँ ओके यो ठाउँको लागि चाहिँ यस्तो बाटोको लागि चाहिँ यो गाडी ठिक हुन्छ। अनि सो सेम थिङ, त्यो कुरा चाहिँ अहिले भर्खरै हामी यो ढोरपाटनको जुन भिडियो थियो त्यो लगेर गएको, सानोतिनो कुरा पनि होइन, जुन स्कोडा काइलकले पर्फर्म गर्यो नि त्यस्तो हार्स कन्डिसनमा, त्यस्तो रोडमा, it's a very great thing नेपालको बाटोको लागि।
right
अब कतिपय ठाउँमा रेन्जको कुराहरू आउँछ, त्यसमा बसेर प्लान गर्नु त परेन नि त हामीलाई।
right right right.
So त्यो एउटा कन्फिडेन्स भइसकेपछि त you can go wherever you want.
म यहाँ म सोध्छु, एउटा सोध्छु,
Please, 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 please.
Okay,
हुन त म रौनकलाई सोध्छु, तर एक्चुली विश्वासलाई सोध्नु जरुरी छ। यसको सेल्स सर्भिसिङ अथवा यसको टेक्निकलिटी हेर्ने हुनाले कस्तो छ र what are gonna give? Like अहिले सब सर्भिस स्टेसनहरू पुग्छ पुग्दैन, सेल्स त भइहाल्यो होइन, आफ्टर सेल्स सर्भिसको कुरा छ। नेपालभरि के छ अब किनेर फेरि त्यहाँ अब सर्भिसिङ स्टेसन 50 किलोमिटर काठमाडौँलाई ठिकै होला, काठमाडौँ बाहिरको मान्छेले किन्यो भने के गर्ने, यस्तो यस्तो कुरा, विराटनगरको मान्छेले किन्यो भने के गर्ने, वीरगन्जकोले किन्यो भने के गर्ने, पोखराले गर्ने के गर्ने, अलिकति भनिदिनु न हामीलाई यसको आफ्टर सेल्स सर्भिस र सपोर्ट।
अनि यो कन्सर्न ग्राहक माझमा एकदम जेन्युन छ होइन, कन्सर्न एकदम जेन्युन छ।
एकदमै हुन्छ।
हामीले चाहिँ यसलाई स्पेसल्ली काइल्याकको माध्यमबाट एड्रेस पनि गर्न खोजिरहेछौँ होइन। अब हाम्रो नेपालभरि सर्भिस नेटवर्कको कुरा गर्नु पर्दाखेरि हाम्रो 12 ठाउँमा सर्भिस नेटवर्क हामीले इस्टाब्लिस गरिसकेका छौँ।
Okay
Kathmandu लगायत नेपालका मेजर सिटिजमा हजुरलाई कुनै सर्भिसको कुनै पनि प्रब्लम हुँदैन। अब कस्टको कुरा गर्दा पनि हामीले चाहिँ सर्भिस प्याकेज 12,000मा चाहिँ हामीले सर्भिस प्याकेज ल्याएको छौँ।
okay
12,000मा चाहिँ हाम्रो फेरि एउटा हाम्रो स्पेसलिटी के छ भने हाम्रो गाडीको सर्भिस वर्षको एकचोटि मात्रै गरे पुग्छ, भनेको 12 महिना वा 12,000 किलोमिटरमा एकचोटि 12,000मा सर्भिस गरे पुग्छ।
ओके,
यही अवधारणा लिएर हामीले चाहिँ 12 12 12 12 भन्ने कन्सेप्ट निकालेको छौँ।
okay
त्यो भनेको नेपालभरि 12 ठाउँमा 12 महिना वा 12,000 किलोमिटरमा 12,000 तिरेर हजुरको स्कोडा काइल्याक चाहिँ सर्भिसिङ हुन्छ। It is best in segment.
wow.
जस्तै अरू कम्पिटिटरको चाहिँ वर्षमा दुईचोटि तिनचोटिसम्म सर्भिस गर्नु पर्नु भने हजुरहरूको अनुभव होला, अरू ब्रान्ड चलाउनुहुन्छ भने स्कोडाको चाहिँ एकचोटि गरे पुग्छ।
तिनचोटिसम्म गर्नु पर्यो।
फुल्ली सिन्थेटिक इन्जिन ओइल हाल्ने हो। अनि स्पेयर पार्ट एबिलिटीको कुरा गर्दाखेरि स्कोडा भनेको एराउन्ड 125 वर्ष बढी भइसक्यो क्या। त्यसो आफ्टर सेल्स सपोर्ट, आफ्टर सेल्सको त्यो पार्ट्स सप्लाईहरू एकदमै रोबस्ट छ। अब गाडी आउनुभन्दा हाम्रो 15 अगाडि नै हाम्रो चाहिँ स्पेयर पार्ट्सहरू आएर बसिसकेको हुन्छ क्या।
Okay.
त्यो खालको चाहिँ अब प्यारेन्ट कम्पनी स्कोडाबाट पनि त्यो आफ्टर सेल्स सपोर्टमा एकदमै फोकस हुन्छ। अब हाम्रो पनि त्यो हामीले त्यो क्यारी गरिरहेको छौँ। प्लस हामीले चाहिँ रोड साइड एसिस्टेन्स, हजुरको बाटोमा काहीँ प्रब्लम भयो भने 24 our road side एसिस्टेन्सको पनि सुविधा छ, ब्रेकडाउन एसिस्टेन्सको सुविधा छ, एएमसी बेनिफिट छ, एनुअल मेन्टेनेन्स कन्ट्र्याक्टहरू, त्यस्तो कुराहरू हामीले चाहिँ आफ्टर सेल्समा पनि धेरै फोकस गरेको छौँ। त्यो भएर चाहिँ हजुरले चाहिँ एउटा त्यो निश्चिन्त भएर चाहिँ सर्भिसको लागि निश्चिन्त भएर स्कोडा चलाउन सक्नुहुन्छ आजको दिनमा।
रोमकजी, हजुरको प्रडक्टमा I can C confident, जसको स्टेटमेन्ट सुन्दा पनि पर्फर्मेन्स वाइज नो डाउट, तर अन्टिल एन्ड अनलेस यो कस्टमरले लिनु हुँदैन नि, जति सोचेको नम्बरमा सेल्स हुँदैन नि, it is not considered as a successful product.
हजुर। हजुर हजुर।
अब यसको लागि यो सक्सेसफुल बनाउनलाई चाहिँ च्यालेन्जेस, रिस्कहरू चाहिँ तपाईँले के फिगर आउट गर्नुभएको छ?
हेर्नुहोस्, पर्फर्मेन्स हाम्रो गाडीको थाहा छ। सो फर्स्ट एन्ड फरमोस्ट हाम्रो चाहना के छ भने जति धेरै मान्छेलाई हामीले यो फिल गराउन सक्छौँ वाया टेस्ट ड्राइभ, त्यो हाम्रो लागि प्लस पोइन्ट हुन्छ।
ओके ओके,
हामीलाई भन्दा पनि if they can feel it, if they can drive it themselves, त्यही हामीले त्यसमै लागिराखेको छौँ।
हो
धेरै धेरै टेस्ट ड्राइभ प्रोग्रामहरू गर्छौँ, न्युता दिन्छौँ, सोरुममा आएको हाम्रो ग्राहकहरूलाई हामी राम्रो टेस्ट ड्राइभ दिन्छौँ, उकालोमा लग्छौँ, which is our speciality.
हो, Okay
And risk तपाईँले सोध्नुभयो, सो रिस्क is perception.
Okay,
एउटा पर्सेप्सन जुन छ कि स्कोडाको सर्भिस महँगो हुन्छ, जुन पर्सेप्सन छ स्कोडाको रिसेल कम हुन्छ।
हो,
The perception is a reality, but the reality is different.
Okay,
The reality is not the same. उहाँले भर्खरै भन्नुभयो कस्ट 12,000 मात्रै लाग्छ वर्षको, and I can promise you, if we go to 13 ठाउँ for service, we will not increase the price to 13,000. त्यो 12,000 नै बस्छ, 13 13 पुग्दैन।
फेरि 25 25 25 हुन थाला जिन्दगी होइन।
okay,
So those are the हाम्रो गाडी जुन काम छ अब is to tell the people गाडी कस्तो राम्रो, सो the people गाडी कस्तो राम्रो पर्फर्म गर्छ, एन्ड जो सर्भिसको जुन पर्सेप्सन छ कस्टको, त्यसलाई ठिक पार्ने हो।
हजुर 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 हजुर,
यो मिड साइज भेहिकल होइन, म खालि I keep on going back to Kushaq होइन, कुसाककै साइज हो कि त्योभन्दा ठुलो हो कि त्योभन्दा सानो हो? I'm just reference दिन खोजिरहेको छु म।
कुसाकको त अलि सानो हो, कम्प्याक्ट एसयुभी segment.
कुसाक अलिक सानो, यो compact, even though it's compact then it's going all the way to Dhorpatan and Manang पुग्दो रहेछ।
Yes,
हो, that's pretty impressive. And it's a petrol vehicle होइन त?
हजुर।
अनि तपाईँ सर्भिस पनि मजाले यसो राख्नु भएको रहेछ होइन। मलाई सोध्नु मलाई तपाईँको यो 12,000को छ नि, अहिले तपाईँले कुरा चाहिँ निकाल्नुभयो, I want to again ask the same question. European cars नि महँगो हुन्छ भने ठुलो एउटा भनाइ छ जनमानसमा, हुन्छ नि युरोपियन गाडी भने चाहिँ अब युरोमै कन्भर्ट गर्दाखेरि पनि त पैसा महँगो हुन्छ नि त, अहिले डलर युरो पाउन्ड भनेर चाहिँ।
र्युमर
तर so when you say that, how do you manage to यसलाई 12,000मा सर्भिस गर्न सक्नु भनेको त it's big achievement हो नि।
हजुर,
यसो महँगो हुनुपर्ने होइन र भने मैले भने युरोपियन गाडी हो महँगो हुनुपर्ने होइन र भने why?
त्यही Perception छ हजुर कि महँगो हुनु पर्यो।
पार्ट्स त ओरिजिनल सबै हो नि त सबै।
हेर्नुहोस्, मेन कुरा हजुरले फर्स्ट ओक्टाभिया किन्नु भएको थियो स्कोडामा, जुन फर्स्ट गाडी आएको थियो, त्यसमा 100% पार्ट्स वर युरोपियन।
हो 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 हो
अनि युरोपबाट पार्ट्स आइसकेपछि अफकोर्स महँगो भइहाल्छ, त्यहाँको लेबर कस्ट, त्यहाँको मटेरियल सबै महँगो हुन्छ।
हो हो हो
काइल्याकमा 95% पार्ट्स, 95% पार्ट्स is from India.
त्यहाँ बनिन्छ, त्यहीँको उसमा बनिन्छ, सस्तो अलिक हुन पाइयो।
त्यही भन्यो। Exactly.
And also another thing, Ronak sir, so vehicle लैजाने बेलामा चाहिँ प्राइस हामीलाई पनि डिस्क्लोज भएको थिएन कि यो लन्चमा नै हो हुने।
हजुर
अनि सो म पनि सोचिरहेको थिएँ, ओके, म पनि सोच्न पनि सोचिरहेको थिएँ।
ए ओके,
अनि त्यो भेहिकल लैजाने बेलामा पनि कति हुन्छ त्यसको प्राइस भनेर साथीहरूले, रिलेटिभहरूले सोधिरहनु भएको थियो कि।
हो,
अनि आफूले भेहिकल ओन नगर्ने भए पनि त प्रायः भेहिकलहरूको प्राइस त यति छ उति छ भन्ने थाहा हुन्छ नि। तर जति बेला प्राइस लन्च भयो नि, I was surprise.
होइन, it is pricing is also very, मलाई प्राइस पनि मलाई सस्तो लाग्यो कि मतलब गाडीको हिसाबले what you offering is a European technology,
हजुर,
हजुर
European vehicle,
yeah.
हजुर
त्यसको प्राइस चाहिँ नि फेरि very competitive, if not extremely competitive जस्तो लाग्यो मलाई चाहिँ नि।
हजुर हजुर
सो अहिले हेर्दा चाहिँ नि it's whole package राम्रो जस्तो लाग्यो।
Yes,
अनि अब अझ म विश्वास सोध्छु, अब यो गाडी उहाँले अहिले पेट्रोलको गाडी छ, it's fuel efficiency राम्रो छ, रोबस्ट पनि छ होइन। यो कुन हुन त रौनक पनि जवाब दिन सक्छ होला, तपाईँले टार्गेट गरेको एज ग्रुप अथवा टार्गेट अडियन्स अथवा टार्गेट ग्राहक चाहिँ नि कुन एज ग्रुप होला या कुन चाहिँ नि क्षेत्र होला, के यसो के भनिदिनुहोस्, दुवैले मिलाएर भन्नु न।
क्षेत्र होला मेबी
फर्स्टमा त हामीलाई सबभन्दा सजिलो ग्रुप भनेको चाहिँ जसले पहिले यो स्कोडा वा युरोपियन गाडी चढिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले खासै बुझाइराख्नु पर्दैन कि, उहाँले
स्कोडा चढ्नु भएको
like yourself.
मलाई
बुझाइराख्नु पर्दैन। उहाँहरूले चाहिँ पहिले त्यो अनुभव गरिसक्नुभयो, अनि त्यो जुन मार्केटको पर्सेप्सन भन्दा उहाँको आफ्नै अनुभवले बढी बोल्छ होइन। उहाँहरू चाहिँ एकदम इजिली नै अब खोजी एकदम वेटै गर्नुहुन्छ। अब बाहिर त सबैजनाको पास एक्सेस हुन्छ नि, अब यो गाडी कहिले आउँछ भनेर हाम्रो ब्याकलगमा काइलाक लिने खोज्ने। अब पहिला चाहिँ जस्तै स्कोडा फाबिया चढ्नुभएको, अब ऱ्यापिड चढ्नुभएको ग्राहकहरू चाहिँ अब काइलाक पर्खेर बस्नुभएको छ, उहाँहरू चाहिँ एकदम इजिली कन्भर्ट हुनुहुन्छ। अर्को चाहिँ अब एकदम त्यो गाडी सम्बन्धी जानकार मान्छेहरू, एकदम चासो राख्न खोज्ने मान्छेहरू होइन, पर्सेप्सनमा मात्रै नजाने मान्छेहरूले चाहिँ उहाँहरूलाई पनि बुझाउनु त्यति गाह्रो हुँदैन, किनभने उहाँहरूले इन्टरनेसनल न्युज हेर्नुहुन्छ, अब स्कोडाको लेगेसी हेर्नुहुन्छ, कति पुरानो कम्पनी हो त्यो हेर्नुहुन्छ, प्लस युरोपमा बसेर आउनुभएको मान्छेहरू उहाँहरूको त त्यहाँ एक्सपिरियन्स हुन्छ, त्यहाँ धेरैवटा स्कोडा गाडी देखेको हुन्छ, कतिले वहीँ चलाउनु भएको हुन्छ, त्यो खालको ग्राहकहरूले पनि इजिली नै लिनुहुन्छ।
हो, हो, चढेको पनि हुन्छ।
अनि यङ अब जो सक्सेसफुल यङ इन्टरप्रेनर्सहरू, अनि हाम्रो चाहिँ कर्पोरेट सेक्टर पनि राम्रै छ होइन, त्यो खालको ग्राहक चाहिँ हामीलाई अलिक इजी हुन्छ।
ओके ओके, र थपाउनु।
सरले पनि के एड गर्नु?
I think people who are like you. People who are अलि well educated, savvy, होइन,
त्यो त छु नि।
गाडी चिनेको मान्छे।
गाडी चिनेको।
एन्ड अगेन हाम्रो जुन फर्स्ट कुरा भएको थियो, जुन बाटो अफ नेपालको, हामीले नेपालको बाटो कस्तो हुन्छ, जो हामीले के हेरिरहेको थियौँ, जो मान्छे बिजनेस ट्रिपको लागि अथवा धेरै नै भ्रमण गर्नुपर्छ नेपालभरि
राइट।
हो,
and they need to go anywhere any time, उहाँहरूले they are showing interest in this car because they know म जहाँ पनि जान्छु I will be confident, यो गाडीले मलाई त्यहाँ पुऱ्याइदिन्छ, मलाई कुर्नु पर्दैन।
okay.
प्लस मैले एड गर्न चाहेँ, अब कोही कोही चाहिँ गाडी चाहिँ ड्राइभ मात्रै नभएर point A to point B पुग्ने मात्रै नभएर त्यो फिल गर्न चाहने इन्थुजियास्टहरू, त्यो इन्जिनको साउन्डहरू आउने हुन्छ नि, पावर पिकअपमा उहाँहरूले अब रोड ट्रिपिङहरू मजा लिने, उहाँहरूले चाहिँ त्यो डेफिनेटली त्यो यो सेक्टरलाई हामीलाई चाहिँ एकदमै अलिकति प्रायोरिटीमा राख्नुहुन्छ कि यो, किनभने त्यो गाडीमा फिल हुन्छ, कुदाउनुको एउटा फिल हुन्छ।
पनि हुनुहुन्छ। हो,
जस्तै इभीमा चाहिँ त्यो फिल काहीँ न काहीँ अलिकति मिसिङ हुन्छ कि गाडीमा होइन, अब इन्जिन रोवर गरेको साउन्डहरू, त्यो खालको इन्थुजियास्टहरूले पनि लिनुहुन्छ।
साउन्डहरू।
तिमीलाई इन्ट्रेस्ट हुन्छ त्यो त फेरि you like driving है?
अफकोर्स ड्राइभिङ राइडिङ त अति नै रुचाउँछु म। After we finish this show अझै म मजाले what offer am I getting वाला कुरा। So I like to come back to Manish please. Dhorpatan पुग्नुभयो, अब स्कोडा काइल्याक लिएर कहाँ जान मन छ हजुरलाई? Any project coming up with Skoda Kylaq?
Definitely हुन्छ नै होला प्रोजेक्ट त आउने दिनमा।
हजुर।
सो कहाँ जाने भन्दा पनि अब त्यो जहाँ पनि जान सक्ने सिचुएसन भयो कि।
ए okay, wow.
या So like Ayush, एउटा भ्युवर भएर I really appreciate that. So हजुरले पनि कतै जान चाहनुहुन्छ भने you just grab the key अनि go anywhere. That's the power of the Skoda Kylaq.
Wow. भनेको is there any planning that has been अब डिस्कस भयो होला कि आफ्टर ढोरपाटनबाट आइसकेपछि लाइक बिङ एमडी पनि अर्को ठाउँमा पनि जानु पऱ्यो होला project, anything that has been discuss between you?
Ronak sir?
So, I mean, he was outside Kathmandu, भर्खरै उहाँ लन्च पनि आउन सक्नु भएको थिएन, but we have something in mind.
Yeah.
Okay,
After the car has reached Manang Dhorpatan, हामी पनि डाउट थियो पुग्छ पुग्दैन, but it reached so beautifully.
पुग्छ पुग्दैन।
म एउटा कथा थप्न चाहन्छु, हाम्रो जुन मनाङ जानुभयो, अलङ विथ देम हामीले एउटा पिकअप पठाएको थियो।
हो,
गाडीमा कहीँ अप्ठ्यारो भयो भने, बाटोमा अप्ठ्यारो भयो भने पिकअपले सहयोग गर्न सक्छ।
Okay,
And for about starting of the बाटो पिकअप अगाडि थियो, हाम्रो काइल्याक पछाडि थियो, because pickup was scouting, अगाडि बाटो कस्तो हुन्छ। After some time they realized कि Kylaq is performing better than the pickup. So they swapped.
Okay.
So Kylaq was the scout and pickup was coming behind the car.
Oh. A.
ए हो र?
हो नि।
Okay.
So again, confidence धेरै आएको छ in this car, and now we are thinking where can we take the car, because नेपालमा there are many many places, टाढा भएको ठाउँहरू जहाँ बाटो पुगेको छैन।
त्यो च्यालेन्जवाला ठाउँ त धेरै छ। हजुर
So I think you'll see much more from us on that end very soon.
हजुर
अब सोच्दैछु, भर्खरै उहाँहरू पुग्नु भएको छ, कन्फिडेन्स आएको छ, लन्च गरेको छु, but now we are going to take it to many places.
हजुर हजुर।
अनि मोनो अटो एज अ जेनरल अब स्कोडाकै कुरा गरौँ न, what are your other plans?
हजुर
अब हामी बिस्तारै बिस्तारै एन्डतिर आइरहेको छौँ, हामी यो रमाइलो मिठो कुराकानीको अब एन्डिङतिर आउँदैछौँ। What's the next plan for Skoda? What do you have plan for Skoda? अब काइलाक त आइहाल्यो होइन, काइलाकलाई अब तपाईँले पुस त गर्नुहुन्छ।
हजुर हजुर हजुर
एनी हो तपाईँको you are very पेट्रोलमा एकदम तपाईँको विश्वास छ, स्ट्रङ हुनु यसमा, you love you do push that boundary होइन।
हजुर हजुर हजुर।
इभीतिर पनि तपाईँको सोच छ कि छैन? होइन, EV is the next future त त्यहाँ पनि छ, पेट्रोल पनि छ फ्युचर, इभी पनि छ, दुवै छ होइन।
Of course, of course.
इभीतिर पनि तपाईँ सोच बनाउनु भएको छ?
No, absolutely. हेर्नुहोस्, मैले सुरुवातमै पनि भनेको थिएँ, EV is perfect.
Okay,
I was a first mover, early adopter EV को, and EV is very good for Nepal as well.
right right right, हजुर छ हो नि।
हाम्रो सबै इनर्जीहरू आफ्नो एनर्जी युज हुन्छ हाइड्रो पावरको, and so Skoda has two EV models. They'll be launching two more this year.
Okay
अहिलेसम्म युरोपमा मात्रै रिलिज गरेको छ, and in fact it is number two brand in Europe for EVs.
okay okay
कुनै महिना नम्बर वान मोडल पनि भएको थियो स्कोडाको एलरक भन्ने model.
okay,
So I think by the end of this year we will be getting electric cars from Skoda as well. अब सप्लाई अहिलेसम्म सर्टेज चलिराखेको थियो उहाँको, but now supply is caught up, so EV पनि ल्याउँछु अफकोर्स।
सो सिन्स अब we are almost at the end, तै पनि मलाई एउटा कुरा सोधिहाल्न मन लाग्यो हजुरलाई, सिन्स you're service based भनौँ न, स्कोडामा मोर अब एक्सपिरियन्स भएको हुनाले अब when it comes to driving or riding, त्यो फ्युल कन्जम्सनको कुरा चाहिँ एकदमै धेरै प्रायोरिटीमा राखिन्छ, एटलिस्ट हाम्रो सोसाइटीले राख्छ।
हो हो,
कति माइलेज दिन्छ त वाला कन्भर्सेसन त हाम्रो जुन गाडी चढे पनि हुन्छ।
कति दिन्छ कति दिन्छ भन्छ नि,
स्कोडाले चाहिँ कति दिन्छ र स्कोडा काइल्याकले कति दिन्छ र कोही मान्छे चाहिँ now if they are interested to get this, what is the actual process, त्यो पनि भनिदिनु होला क्यामेरा हेरेर। र डेलिभरी कति दिनमा हुन्छ? Because there is always problem नि त गाडी डेलिभरीवाला, it takes months कहिले काहीँ त कुनै ब्रान्डको भनौँ न। अब इन टर्म्स अफ स्कोडा काइल्याकको चाहिँ के छ, प्लिज क्यामेरा हेरेर प्लिज।
भनिदिनु, सेल गरिदिनुहोस्।
अब फ्युल माइलेजको कुरा चाहिँ के हुन्छ भने बेस्ट केस सिनारियो र वर्स्ट केस सिनारियो भन्ने हुन्छ होइन। बेस्ट केस सिनारियो भनेको अब त्यहाँ कुनै ट्राफिक हुँदैन, मजाले गाडी चलाउन पायो, आफ्नो हिसाबले गाडी चलाउन पायो, त्यो केसमा चाहिँ कम्पनीले टेस्ट गरेको हुन्छ। त्यो टेस्टिङ भनेको चाहिँ एराउन्ड 18-19 किलोमिटर पर लिटरको टेस्टिङमा आउँछ।
वा, ओके,
तर रियल लाइफमा चाहिँ त्यति नहुनसक्छ, किन हाम्रो काठमाडौँको बाटो, यहाँको road conditions,
नहुन
brake
brake, everything, even त्यो हावा अलिकति त्यो हावाको स्पिड बढी छ भने पनि त्यसको ड्र्यागको कुराहरू हरेक कुराले गर्दाखेरि हजुरले पाउने रेन्ज भनेको चाहिँ 12-13को चाहिँ पाउने रेन्ज पाउनुहुन्छ।
हजुर
तर हाइवेमा जानु भने त्यही बढेर 16-17 चाहिँ हुन आउँछ।
हुन्छ, ओके।
अब हाम्रो काइलाकमा पनि त्यही नै हो, किन त्यतिकै रेन्ज हामीले पनि मनाङ जाँदा पनि त्यस्तै त्यस्तै खालको रेन्ज पाएको थियो हाइवेमा, त्यो खालको रेन्ज चाहिँ पाउँछ। अब रह्यो कुरा चाहिँ अब डेलिभरीको कुरा, अब इन्डियामै अलरेडी हाम्रो धेरै 50,000भन्दा बढी युनिट्स बिकिसकेको छ, अलरेडी इन्डियामा प्रुभन प्रोडक्ट छ। अब नेपालमा पनि त्यही अनुसारको सप्लाई दिनै रहेको छ। भनेपछि अब ठ्याक्कै मलाई यही कलर, यही मोडल, यही भेरिएन्ट ट्याक्कै चाहियो भने उति बेला नभए पनि केही समयपछि त आइहाल्छ, तर इन जेनरल पाउन त त्यो प्रब्लमै नहोला। सरले अझै एड गरिदिनुहोस् कि।
केही समय एज इन अब मान्छेलाई त कस्तो हुन्छ भन्दाखेरि पैसा तिरेपछि चाहियो, म I can't wait more than one week maybe 2 week.
हो हो,
हजुर
तर यहाँ त अरू अरू ब्रान्डको like let's say there is always problem with delivery, maybe ट्याक्सेसनको कुरा होला, बोर्डरको लागि this big hassle around going यो नेपालमा होइन। अब तपाईँहरूले चाहिँ रफली त भन्न सकिएला नि त, जस्तै एकमा मैले पैसा तिरिसकेपछि त I need my भेहिकलमा, I need my thing नि त, I can't wait more than a month maybe 2 month.
हजुर हजुर।
अब के छ त्यो टाइम फ्रेम के छ हजुरहरूको यो चाहिँ?
If anyone places an order हामीसँग, फर्स्ट अफ अल म टेस्ट ड्राइभ गर्नलाई रिक्वेस्ट गर्छु सबैजनालाई, and if they place an order, they like the car, one month maximum.
Okay,
Maximum, okay, maximum, okay,
Maximum. त्योभन्दा अगाडि we will get the उहाँको चाहेको variant, color, automatic or manual, we can get it for them.
maximum, okay
गजब
okay. अनि एनी प्रोसिडियर केही छ? अब स्कोडा मलाई लिन मन लाग्यो, लेट्स चाहिँ कुनै भ्युवरलाई अब हेर्ने बित्तिकै लिन मन लाग्यो, इन्ट्रेस्टेड अन this, के छ त प्रोसिडियरले अलिकति सर्ट फर्ममा भनिदिनुहुन्छ कि so that they could actually come to your store?
हजुर, नेपालभरि हाम्रो सोरुमहरू छ। They just need to come to our showroom and we'll take care of the rest.
Okay, oh okay.
गजब। ल अब त्यति भन्दै अब गइहाल्छु र जानु अगाडि मनिष घुमन्तेलाई लास्ट एउटा केही लास्ट केही भन्नु छ, पार्टिङ वर्ड्स?
हजुर। सो एज अ ट्राभलिङ पर्सपेक्टिभबाट थोरै एड गर्न चाहिँ म चाहन्छु।
Please.
नेपालको विभिन्न ठाउँ घुम्दाखेरि त्यहाँको प्लेस मात्र नभएर कल्चरदेखि हरेक कुरा हो एउटा मान्छेले लिने। अनि बाई रोड जाँदाखेरि हामी जहाँ जहाँ पुग्यौँ नि, त्यहाँको कल्चरको कुराहरू, टोपोग्राफीको कुराहरू, मान्छेको कुराहरू। अनि यो thank you for the wonderful experience यसको लागि। अनि हजुरलाई पनि, सरहरूलाई पनि त्यही हो, ट्राभल गर्नुहोस्, किप ट्राभलिङ हो, nothing.
Well,
Thank you very much यार, आज एकदम आइदिनु भएकोमा र best wishes with Kylaq.
such a great.
Thank you.
Generally आफ्नो आफ्नो प्रोफेसनमा best wishes. Raunak, it's been pleasure and सबैजना absolute pleasure, Manish and Vishwas, र best wishes moving forward.
Thank you very much.
Thank you.
Thank you.
Thank you.
Thank you. Thank you for coming to the Fab Show.
Thank you.
Thank you.
र यति भन्दै अब हामीहरू बिदाई गर्छौँ। यहाँहरूलाई धेरै सबैलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को दिन अर्को समय हामीलाई हेर्न सकिहाल्नुहुन्छ। हामी हेर्दै गर्नुहोला the फ्याब सो, अन्त किन हेर्ने। Bye bye.